हेर्नु भएन।
मैले पनि देखेको थिएँ। त्यही त सरको उसमा सियाले कति कमेन्ट गर्थ्यो, मैले पनि देखिरहेको थिएँ त्यो कमेन्ट।
त्यही त, त्यही भने।
यस्तो भयो क्या, मान्छे धेरै हुन्छन्, कमेन्ट ब्याड कमेन्टहरू आइरहेको छ, म कमेन्टतिर ध्यानै दिँदैन क्या, त्यही भएर पनि हेर्दाखेरि त
अहिले ब्याग दिनु न मलाई, ब्याग दिनु त।
दिन यही खोजिरहेको छु मैले, खै कसरी दिउँ ब्याग यार, कसरी
त्यो मलाई छुनु अलिक म्याटर गर्नु न।
टाइगर खान चाहिँ केही नलेख्नु न हौ, लेख्न परेको हो।
त्यो होइन, यो त जाने हो।
सियासँग कलौटे सुहाउँछ भने सुहाउँछ नि त, किन नसुहाउने हो र? कसैले केही नभन है, सङ्गमको विषय त उसको तेजेन्द्रको विषय र मेरो विषयमा केही नभन, भन्ने भए फेकमा भन, होइन भने क्याटाङ कुटुङ कमेन्ट चाहिँ मलाई नगर है फेरि, अहिले फेरि म लास कुदाउन परोस्।
ए
मैले केही लेखेको छैन, कसैलाई केही नभन, आफ्नो आफ्नो कर्म खाने हो। पहिला आफूले आफूलाई हेर कतिको चरित्रहीन भएको छौ तिमीहरू होइन, भित्रभित्र कुहिएर तिमीहरूको पतिङ्गर भएर क्यान्सर लाएर झर्ने बेला भइसक्यो तिमीहरूको लड्को, अनि फेरि अर्कालाई दोष लाउँदैन होइन है, जे पाए त्यही।
अब उसको भाषण सुरु भएको सियाको।
धेरै अर्कालाई दोष लाउँदैन होइन, पहिला आफूले आफूलाई हेर, आफूले कतिसम्म सही गरिरहेछ, कतिसम्म गलत गरिरहेछ, हामीले कतिसम्म अपराध बोलिरहेछ, कतिसम्म उ गरिरहेछ, आफूले आफूलाई पहिला हेर, पहिला आफूले आफूलाई चिन पहिला। भल्लाउँती कमेन्ट नगर भन्दैछु मैले, जे पाए त्यही नबोल, तिमीहरूको के खाइदिएको छ र?
त्यही त, मान्छेको आफ्नो आफ्नो लाइफ हुन्छ है, अर्काले बेकार।
पहिला आफूले आफूलाई चिन के, ए आफूले आफूलाई चिन, बाहिर हरि खोज्दैन हिँड, हरि हरि भजनै छ यार, पहिला आफूले आफूलाई चिन्ने हो। हाय हाय के छ प्यारी, पहिला म कस्तो छु, पहिला म कस्तो छु र म को हो र मैले के गर्दैछु र मैले कतिको सभ्यता गर्दैछु भनेर आफूले आफूलाई चिन्ने गर।
खै भिडियोमा देखाउन एकछिन।
नमस्कार।
हो, नमस्कार हजुर सबैलाई। अनि साथीहरू धेरैजना जोडिँदै हुनुहुन्छ, सबैजनाले ब्याड कमेन्ट गर्दा भन्दा पहिला आफूले म के गर्ने हो भन्ने कुरा सोच्नुहोस् है। सबैले म कस्तो छु र मैले कसलाई के गर्दैछु भन्ने कुरो बुझ्नु होला।
त्यही त आजभोलि कानुन र नियम भन्ने कुरा थाहा नभएर हो कि हुन्छ, फेकमा कुद्नेलाई सकिन्न बोल्न त हेर्नु होइन, यो फेर रियलले कसैले बोल्दैन, बोल्ने भनेको फेकहरूले मात्रै हो, नत्र रियलमा बोल्न सक्दैन कि।
हो
आजभोलिको जमाना, आजभोलिको कानुन कस्तो छ भन्ने कुरो यिनीहरूलाई थाहा पनि छैन होइन,
हो, के छ तेजेन्द्रजी भन्नुभएको छ, ठिक छ ठिक छ।
त्यो भएको भएर
यस्तो कमेन्ट आयो भने फेरि मलाई पढ्न खुब मन लाग्छ। म फेरि मलाई कमेन्टै पढ्दैन भन्छ धेरै।
गाली कसैले कसैलाई नगर्नु होला, सकिन्छ सम्मान गर, सकिँदैन भन्दा अपमान पनि
त्यस्तो उहाँले पैसा खर्च पनि गर्नुभएको कि छोराको लागि खर्च पनि गर्नुभएको नि, बिचरा हस्पिटलमा रुँदै पनि हिँड्नु भएको होइन। तपाईँले हेल्प गर्नु होला आफ्नो ठाउँमा छ।
अरे यार, अझ अर्को कुरा पनि मलाई भन्न मन लागिरहेको छ, आज भने होइन, मैले एक दिन त उसमा पनि भने के अरे उठाउनु भनेको मैले यही भन्नको लागि होइन, यदि सबैको जनाको बाबुआमाको घरमा होइन यदि छोराहरू छोरीहरू मरेको छ, सबैको बाबुआमाले मारेका नि, यो क्वेसन गर त मलाई, उठाउ त देऊ त मलाई।
हो त्यो शब्द चाहिँ
कतिको बच्चाहरू होइन हस्पिटल लिएर जाँदा बाउले आमाले लिएर गएर मरिरहेको छ, त्यो सबै बाबुआमाले मारेका हुन्, बच्चा मारेका हुन्? यो कुराको रिप्लाई देऊ त मलाई। साला पाखण्डेहरू, तिमीहरूको घरमा पनि सन्तान जन्मेको छ कि? सन्तान के जन्मेको लागि सधैँ के अजम्बरी भइरहेको छ मान्छे? कोही मर्छ नि मान्छे एक दिन न एक दिन त। समय सबैले मान्छे छोटो र लामो समय लिएर आएको हुन्छ, सबै मान्छे अजम्बरी छ यो दुनियाँमा। ठुलो कुरा गर्छस्, सम्मान गरेर बोल है, इज्जत गर, ओके?
के हुन्छ माथि। अब जे हुनुभयो त्यो ब्याड कमेन्ट नगर्नु होइन, जति सक्दो सहयोग गर्नुभयो त आफ्नो ठाउँमा छ, उहाँले पनि खर्च गर्नुभएकै छ, अब देखेकै कुरा हो होइन।
त्यही त भनेको, जस खासै अब जे पायो त्यही कमेन्ट गर्छन्, के भन्नु।
नराम्रा हो त तेजेन्द्र सरको लाइभमा जान पर्छ, त्यहाँ कमेन्ट मात्रै के के लिएर बसेका हुन्छन्, के लेख्नु
मैले त्यही भन्नलाई मलाई उठाउनु भनेर कति बलकार सोधेर उठाउनु भएन कि, म त्यही कुरा उठाउँछु भनेको कि, मैले त्यही कुरा उठाउँछु भन्नलाई मैले उठाउनु मलाई भनेको, मोरेल कमेन्ट हेरे पो त। यहाँ जति पनि हुनुहुन्छ तेजेन्द्रलाई गाली गर्ने भनेको कसम रन्डा र रन्डीहरूलाई होइन, तिमीहरूले कान खोलेर सुन, तिमीहरू भनेको गु खाने हो कि अन्ना खाने हो भने गु खाऊ के गएर, हाँ?
तिमीहरूले? साला भोसडीहरू अर्कालाई गाली गरेछ काम नकासँग, आफूले भित्रभित्रको चाहिँ आफ्नो आमा पाइ नछोड्ने, बहिनी पाइ नछोड्ने भाइ त्यसको नम्बर र ठेगाना मसँग छ नि। फेरि यहाँ तँलाई फेरि अलिकति धुतेर कुटना पर्छ बर्दुबईमा फेरि फेरि।
गुड
जे पाइ त्यो नबोल, कसैको लागि कसैलाई बोल्नको लागि एलाउड छैन। ओके, कतिका बच्चाहरू हस्पिटलमा मरेछन्, कतिका छोराछोरी हस्पिटलमा मरेछन् कि सबैको बाबुआमाले लर मार्न लिएर गएका हुन् हो हस्पिटलमा।
ए हस्पिटलमा कति छन् नि, कस्तो गरेर बस्छन्।
साला ठुलो कुरा गर्छ औकातीहरू, आफ्नो गरेर खाना, आफूले आफूलाई हेर पहिला। साले खातीहरू काम छैन, गाली गरे गाली गरे सधैँ। रियल आइडीमा गाली गरेर देखा त
यता बेसम्म आयो अनि अब मेसेज गर्न ला।
सक्छस् भने रियल आइडीमा गाली गर है। त्यहाँ त जाति मेरो झाट पनि समाउन सक्दिनस्, तँलाई बरु आँट आउँछ। ल अलि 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 त्यस्तै खालको शब्द लेख्छ ल, त्यस्तो खालको शब्द अब के खालको लेख्छ ल। पखै यो कमेन्ट तल राखेँ है, पखै यो कमेन्ट राखेँ, पख
प्लिज यस्तो झगडा नगर, यस्तो कमेन्टहरू नगर्नु न, यो कमेन्ट नगरेस् त राम्रै कुरा।
यो कमेन्ट राखेँ है मैले। ल अरू पनि लेख्छ ल, एउटा दुइटा लेख्छ अझै त्यस्तै खालको अरू पनि लेख्छ वइ टाइगर, अरू पनि लेख्छ ल, छोडिदियो है, अरू पनि लेख्छ ल। एउटा तानेर राखेको छु, अब लेख, अब हेर्छस् बाउको बिहा, पख आउँछस् नि एक दिन न एक दिन त बर्दुबई भेट्छु नि मैले। त कहाँ बस्छस् के गर्छस्, तेरो नम्बर र तेरो ठेगाना धरी मसँग छ क्या।
सबैजना
यही कमेन्ट नगरेर अरूहरू कमेन्ट गर्न,
मैले जहिले म्युट
अरूहरू कमेन्ट गर्। तँ मैले गरिसकेँ क्या, तानेर राखिसकेको, अरूहरू गर्दा गर्दा म बाहिर निस्किन लागेको छु क्या, गर्न कमेन्ट गर, म तानेर राख्छु के, तँलाई एक दिन न एक दिन त भेट्छु नि मैले। साला जडिया औकाती रन्डीको छोरो माचिक्ने हान्ने भने एक पाउको छैन, रन्डीको छोरो टाइगर रे साला खाते, ठुलो कुरा गरिस्। त्यसलाई म्युट हानिदेऊ त नानी,
भयो प्यार छोडिदिनु के यार, भयो भयो टाइगर सर प्यारी भयो, छोडिदिनु ज्या भयो, छोडिदिनु।
त्यसलाई म्युट हानिदिनु त, त्यसलाई म्युट हानिदिनु भनेको।
म टाइगर सर हजुरलाई नरिसाउनु, म म्युट हान्छु। यस्तो यस्तो यो लाइभमा लेख्ने पनि होइन, म झगडा गर्न पनि हुन्न, हाम्रो नेपालको आइडी हो, झन् झ्याप्पै जान्छ होइन, मैले हानिदिएँ म के छोडिदिनु।
सङ्गम के अरे सचिन के अरे सुन्नु त,
हजुर हजुर
हेलो
हजुर हजुर
तेजेन्द्र परियार,
हजुर हजुर बोलिरहेको छु
नसुने हो कि नबोले हो?
बोलिरहेको छु बोलिरहेको छु बोलिरहेको छु।
म बाहिर निस्किन लागेको, राम्रोसँग बस्नु, टेन्सन नगर्नु होइन। यो विषयमा बरु बोल्न चाहनुहुन्छ भने मेरो लाइफमा आउनु होइन, म सबलाई ठोक्छु कि एकन पालो गरेर को कोले के के भन्दो रहेछ ल त। साला रियल आइडीमा बसेर चाहिँ कस्तो भिडियो उठाउँदै हाल्दै गर्छु, यिनीहरू ठोक्दै गर्छु मैले, यिनीहरूको फोटो राख्दै कति जेलसम्म के के गर्दो रहेछ यिनीहरूले। यसको रातले म बाहिर निस्किन लागेको, मेरो आवाज पनि आएन कि के भयो होइन।
यो मोबाइलको साउन्ड कम गर्छु गर न। अनि के बाहिर निस्कन ला हो?
म बाहिर निस्किन लागेको के
ए
तर यतिको मान्छे चाहिँ हुनपर्छ, सिया जतिको बोल्न सक्ने मान्छे चाहिँ हुनपर्छ भाइ, मलाई डर लाग्छ फेरि। टाइगर सर तपाईँ छोडिदिनु त्यस्तो।
सिया त डेन्जरै हो बोल्नलाई। उसलाई सियाले मलाई रियलमा भेटेको छ नि त, देखेको छ। अनि यहाँ काठमाडौँ आएर मसँग सियाको अझैसम्म भिडियो छ मसँग टिकटकमा, मेरो टिकटकमा एउटा आइडी, पुरानो आइडी राखिरहेको छु, मसँगै छ क्या त्यो भिडियोहरू। उसलाई थाहा छ नि त रियल देखेको कस्तो खाले मान्छे हो, तेजेन्द्रले के गर्छ, कस्तो खालको मान्छे छ भन्ने पुरै थाहा छ सियालाई। कस्तो व्यवहार कस्तो गर्छ मान्छेसँग।
राणीको छोरो वा गोविन्दा भन्ने रन्डीको छोरो सक्छस् भने एउटा भिडियो राखेर आइज त, छोरो त्यो थोप्रा राखेर आइज त, थोप्रा राखेर आइज त, यति सक्छस् भने थोप्रा राखेर आइज जा। अनि के गर्छस् अनि बल्ल थाहा हुन्छ त।